अर्थ मन्त्रालय लगायत सरकारवालाहरूले यो मुद्दालाई चाहिँ मसिनो गरेर IT product फाइनेन्सिङको व्यवस्था गरिँदैन तबसम्म हामीले ठुला ठुला सफ्टवेयरहरू चाहिँ हामी बनाउन सक्दैनौँ, हामीसँग त्यो क्यापाबिलिटीको डेभलप हुन सक्दैन। त्यसको मुख्य के छ भन्दा आज पनि मैले भन्ने पनि गरेको छु, फाइनेन्सियल सेक्टरमा जति पनि ब्याङ्किङ सफ्टवेयरहरू छ धेरै धेरै कस्टका चाहिँ विदेशी सफ्टवेयरहरू प्रयोग गरिरहेका छन्। हामी किन गर्न सक्दैनौँ त भन्दा हामीसँग फाइनेन्सिङको चाहिँ एकदमै ल्याक छ, सेक्युरिटी छैन है। त्यो पार्टमा चाहिँ ध्यान दिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। दोस्रो के छ भन्दाखेरि आज तपाईँहरूले पुल बनाउँदा र बाटो बनाउँदाखेरि जुन खरिद प्रक्रिया युज गर्नुहुन्छ पिपिएमओबाट, सेम खरिद प्रक्रियाबाट आज तपाईँ सफ्टवेयर खरिद गर्नुहुन्छ, एप्लिकेसन खरिद गर्नुहुन्छ। भनेपछि हाम्रो माग के छ भन्दा IT procurement act चाहियो हामीलाई, सफ्टवेयर खरिद प्रक्रियाको छुट्टै चाहिँ एक्ट चाहियो जसले सफ्टवेयरको चाहिँ क्लजहरू राखेर एउटा चाहिँ खरिद प्रक्रिया बनाओस्। पुल बनाउँदा र बाटो बनाउँदाखेरि गरेको खरिद प्रक्रियाले चाहिँ सफ्टवेयरमा चाहिँ धेरै समस्याहरू आयो। कसरी भ्यालुएसन गर्ने, कुन सफ्टवेयर चाहिँ को कस्ट कति, र नेपालको प्रुभन सफ्टवेयरहरूलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि आइसिबी जानबाट रोक्नु पर्यो। मैले यो किन भनिरहेको छु भन्दा नेपाल मेड सफ्टवेयर, नेपालीले बनाएको सफ्टवेयर, यङ ब्रेन्सहरूले बनाएको सफ्टवेयर चाहिँ नेपालमै प्रयोग हुनु पर्यो। नेपालमा प्रयोग नभए अन्त प्रयोग गर्न धेरै नै गाह्रो छ। त्यो कारणले गर्दा चाहिँ हामीले सफ्टवेयर प्रोक्युरमेन्ट गाइडलाइन भनेर हामीले बारम्बार भनिरहेका छौँ र सफ्टवेयर खरिद प्रक्रिया छुट्टै भयो भने मात्र नेपालको चाहिँ सूचना प्रविधिले एउटा फड्को मार्छ भन्ने हामीलाई लाग्छ।